नमस्कार, शुभारम्भ अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सुमखडा। कार्यक्रम शुभारम्भ अपडेटमा आज टिकापुर नगरपालिकामा लागेको ताला खुलेको विषयमा आज हामी कुराकानी गर्दैछौँ। झन्डै एक महिना टिकापुर नगरपालिकाका विभिन्न तीनवटा कार्यकक्षहरूमा लागेको ताला आज विपक्षसँग सहमतिका साथ टिकापुर नगरपालिकाले ताला खुलाएको हो। टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारू र टिकापुर नगरपालिकाका केही वडाध्यक्ष एवं कार्यपालिका सदस्यहरूबीच भएको विवादमा टिकापुर नगरपालिकाका विभिन्न तीनवटा कार्यकक्षमा ताला लागेका थिए। ती ताला खुलाउने प्रसङ्गमा टिकापुर नगरपालिकाका नगर प्रमुख र विपक्षी कार्यपालिका सदस्य एवं वडाध्यक्षहरूसँग सहमति भएपछि टिकापुर नगरपालिकामा लागेको ताला आज खुलेको हो। टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूका अनुसार टिकापुर नगरपालिकाका कार्यपालिका सदस्य र वडाध्यक्ष राखेको विमतिका विषयमा आज केही सहमति भएपछि उक्त ताला खोलिएको बताइएको छ। नगर प्रमुख थारूका अनुसार टिकापुर नगरपालिकामा जुन विवाद भएको थियो, विवाद मध्येका दुईवटा बुँदाहरू जो टिकापुर नगरपालिकाको कार्यपालिकाको निर्णयको माइनटमा आफ्नो नोट अफ डिसेन्ट लेख्न पाउने एउटा माग र कि उक्त निर्णयलाई फिर्ता लिनुपर्ने भन्ने अडान रहेको थियो। त्यस विषयमा आज छलफल भएर असन्तुष्ट 7 जना कार्यपालिका सदस्यहरूमध्येबाट 5 जना कार्यपालिका सदस्यहरूले उक्त निर्णयमा आफ्नो असहमति जनाएपछि आज टिकापुर नगरपालिकाको ताला खुलेको भनिएको छ। यस विषयमा थप जानकारी टिकापुर नगरपालिकासँग सम्बन्धित केही कर्मचारी र कार्यपालिका सदस्यहरूसँग गरेको कुराकानी सुनौ। नोट अफ डिसिजन लेख्न पाएपछि सहमति भयो भनेपछि उहाँको पदको कुराहरू के रहने हो?
उहाँहरूको मागै के थियो?
पद फिर्ता हुने अथवा नहुने विषयमा के छ कुरा?
पद त हुँदैन, फिर्ता हुँदैन।
अन्तत 25 दिनपछि टिकापुर नगरपालिकाको ताला खोलियो, यस विषयमा तपाईँको भनाइ के छ? तपाईँको माग पुरा भयो?
हाम्रो माग दुईटा थियो, कि निर्णय फिर्ता गर्ने कि चाहिँ हामीले असहमति दर्ज गर्न पाउने भन्ने थियो। यो करिब 3-4 घन्टा हाम्रो छलफल बहस भयो। अन्तत हामीले असहमति दर्ज गर्न पायौँ। जसले असहमति राख्न चाहनुभएको थियो उहाँले असहमति राख्यौँ। त्यसपछि ताला खोलियो।
भनेपछि हिजो मात्रै सार्वजनिक भएको अन्तर्वार्ता अर्थात् तपाईँको यो नगरपालिकाको 24 दिने यो आन्दोलन जो छ अरे टिकापुरमा ताला लगाएको, यो विषयमा चाहिँ नगर प्रमुखको चाहिँ असहमति रह्यो, मिडियाबाजी गर्नु जरुरी थिएन भन्ने खालको उहाँले सन्देश दिनुभयो।
हजुर,
तपाईँका लागि त फलदायी भयो, उहाँका लागि चाहिँ घाटा भएको।
सुरुवात पनि उहाँले गर्नुभएको, अन्त्य पनि उहाँले गर्नुभयो भन्ने लाग्छ मैले।
भनेपछि के हो, उहाँ चाहिँ आफ्नो उसबाट ब्याक हट्नुभएको, तपाईँसँग नसकेको, यो एक प्रकारको कोभन्दा को कम भन्ने उडबाजी कम भएको
होइन, सकेको नसकेको भन्दा पनि होडबाजी भन्दा पनि त्यो कानुनी, अब कानुन शाखा छ, कानुन शाखाले पनि कानुनी व्यवस्था देखाइसकेपछि रहेछ दर्ज गर्न पाउने उहाँहरूको अधिकार हो, त्यो प्रयोग गर्न पाउनुपर्छ भन्ने खालको एउटा कानुनी भाषा पनि राजनीतिक दल पनि हुनुहुन्छ। राजनीतिक दलले पनि के हो भने बाँकी कुरा जेसुकै होस् तर असहमति राख्नेले चाहिँ असहमति राख्न पाउनु पर्यो भन्ने कुरा आइसकेपछि अन्तत हामीले असहमति राख्ने अधिकार हाम्रो प्रयोग गऱ्यौँ।
भनेपछि तपाईँको अबको कार्ययोजना के हुन्छ? असहमति राखिसकेपछि तपाईँलाई चाहिँ जुन पदबाट हटाइएको छ त्यो पदको बारेमा के छलफल भएको छ?
अबको कार्य अब त्यो पद उहाँले मेरो अधिकार प्रयोग गरे भन्नुहुन्छ। अब उहाँको अधिकार कति कानुनसँग छ छैन त्यो आफ्नो पाटो होला, तर कसैलाई पनि कुनै पनि समितिबाट हटाउँदाखेरि जनप्रतिनिधिलाई होस् या कुनै कर्मचारीलाई होस्, उसले गरेका गल्ती के के छन् तब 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 त्यो प्रमाणसहित उहाँले कार्यपालिकामा पेस गर्नुपर्छ जस्तो लाग्छ। उहाँले त्यो कुनै पनि गल्तीहरू प्रमाणसहित पेस नगरेको हुँदा त्यसै स्वतै पनि उहाँले हटाउने व्यवस्था भए पनि हटाउनुका कारण चाहिँ पुष्टि भएका छन्। त्यो पुष्टि नभएको कारण अझ पनि कानुन अनुसार छैन भन्ने हो। यद्यपि यसको फरक पाटो छ, हामी यसको कानुनी उपचार खोजौँला, उहाँले गरेको काम कति कानुनसँग छ छैन भन्ने कुरा आजको सहमति हो।
भनेपछि त अब तपाईँ यो तालाबन्दीको बाटो छोडेर कानुनी उपचारको लागि तपाईँ कानुनको ढोका ढकढकाउनुहुन्छ।
एकदम एकदम, किनकि त्योभन्दा अगाडि हामीले पनि सहमति गरेको छ भन्ने हुन्थ्यो हाम्रो त्यहाँ उपस्थितिले। अब चाहिँ हाम्रो विमति क्लियर भयो। अब विभिन्न पत्र पत्रिकामा पनि त्यो विमति राख्नु नदिएको कुरा, हाम्रो असहमतिका कुरा विज्ञप्तिमा अझै पनि हाम्रा छन्। कार्यपालिकाको बैठकका कतिपय कुराहरू पनि मिस्टेक जो थिए ती अब
अब बाहिरी मानिसहरूले, बाहिरी यहाँका जनप्रतिनिधिभन्दा बाहिरका गैर राजनीतिक व्यक्तित्वहरूले के भनेका छन् भने तपाईँको भागबण्डाको कुरो मिल्यो, बल्ल ताला खोल्यो भन्ने खालको प्रश्न आएको छ, यसलाई कसरी लिनु?
भागबण्डाको बाहिरकाले भन्नु अब जे बाहिर हल्ला छ त्यही जान्छ। यद्यपि त्यो भागबण्डा होइन, हामीले के भनेको थियौँ भने कि हामीलाई असहमति दर्ज गरिदिनु पर्यो कि चाहिँ निर्णय फिर्ता गर्नु पर्यो भन्ने कुरा थियो। कानुन सङ्गत नभएको अथवा हाम्रो असहमति हुँदाहुँदै पनि कार्यपालिकामा जबरजस्त लादेको 14-14 दिन कार्यपालिकाको निर्णयलाई होल्ड गरेर माइनरटा होल्ड गरेर लादेको निर्णयलाई चाहिँ फिर्ता लिनु पर्यो। तपाईँ फिर्ता लिन सक्नुहुन्न भने हामीलाई असहमति दर्ज गर्नु पाउनु पर्यो भन्ने हाम्रो माग थियो। त्योभन्दा अरू कुनै माग पनि थिएन, त्योभन्दा अन्य कुनै बार्गेनिङ पनि थिएन। आज करिब करिब 25 दिनको यता हामीलाई त्यो रजिस्टर के अरे त्यो माइनर प्राप्त भयो, हामीले लेख्यौँ।
धन्यवाद।
धन्यवाद।
यसमा चाहिँ नोट अफ डिसेन्ट लेख्न पाउने भनेर चाहिँ उहाँहरूले माग राख्नुभएको थियो। असन्तुष्ट पक्षले, कतिजना असन्तुष्ट पक्षले चाहिँ नोट अफ डिसेन्ट लेख्नुभयो, त्यसको बारेमा प्रश्न।
आजको लामो छलफलपछि 5 जना कार्यपालिका सदस्यज्यूहरूले आफ्नो लिखित असहमति जनाउनु भएको छ।
अब आगामी दिनहरूमा चाहिँ यो प्रक्रिया जो छ नि, नोट अफ डिसेन्ट लेखेर हुन्छ या यसलाई चाहिँ कुनै कानुनी बाटो रोज्ने अवस्था आउने, सिर्जना हुने अवस्था के छ? तपाईँको यो टिकापुर नगरपालिकाको सूचना अधिकृतको रूपबाट तपाईँले चाहिँ अलिकति यसलाई प्रश्न पार्नु।
होइन, यो बैठकमा उपस्थित सदस्यज्यूहरूले सबै कुरामा चित्त बुझ्छ भन्ने होइन, कुनै विषयमा आफूलाई चित्त नबुझेको कुरा उहाँले असहमति जनाउन पाउनुहुन्छ। त्यसैको परिणामस्वरूप आज पनि अब केही कार्यपालिका सदस्यज्यूहरूले चाहिँ आफ्नो असहमति जनाउनु भएको छ।